नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद अब सधैँका लागि टुङ्ग्याउने गरी काम गरिनुपर्छ। हुन त यो विवाद हुँदै होइन, भारतले गरेको अतिक्रमण हो। जनगणनामा सहभागी मानिस जिउँदैछन्, नापी नक्साहरू, सन्धि सम्झौताहरू यत्रतत्र सर्वत्र छन्। यस अर्थमा कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हुन्, विवादित भूमि हुँदै होइनन्। कोही बुझेर वा कोही नबुझे पनि कुरा सुनेर यस विषयमा बोली त रहेका नै छन्। आज सबैले बुझ्ने गरी यसबारे जानकारी गराउने, थप जानकारी गराउने प्रयास गर्नेछु। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो, तर भारतले करिब 30 किलोमिटर वरै कृत्रिम नदी बनाई त्यसलाई काली नदी नै भन्न थाल्यो र वास्तविक 30 किलोमिटर परको काली नदीलाई भारतले कुटियन्ती नाम दियो। यो हेर्दा लिपुवाधुराको 310 वर्ग किलोमिटर भारतले पहिले नै कब्जा गरिसकेको थियो। बुझ्नुपर्ने कुरा छ यहाँ। नेपालले चाहिँ लिपुलेख र कालापानी मात्रै दाबी गर्दै आइरहेको थियो। यो सबै जोड्दा 372 वर्ग किलोमिटर नेपाली भूभाग भारतले हडपेको छ। कालापानी लिपुलेखको 62 वर्ग किलोमिटर अनि लिपियाधुराको 310 वर्ग किलोमिटर। यो भूभाग भनेको के हो, आज म स्पष्ट पार्न खोजिरहेको छु। भारतले मिचेको, अतिक्रमण गरेको यो भूभाग भनेको संसारका 45वटा देशको भूभागभन्दा ठुलो भूभाग हो। अर्थात् संसारका 45वटा देश त भारतले हामीबाट खोसेको भूभागभन्दा साना छन्। अब भन्नुहोस्, यो विषय सानो हो? यो मालदिप्सको नक्सा यहाँ देखिएको छ होला, मालदिप्सको नक्सा हो। मालदिप्स अर्थात् एउटा सिङ्गो देश हो। यसको क्षेत्रफल 300 वर्ग किलोमिटर छ। भारतले मिचेको भूभाग 372 वर्ग किलोमिटर भनेको मालदिप्स भन्ने देशभन्दा ठुलो भूभाग हो। के यो सामान्य कुरा हो? यो सिङ्गापुरको नक्सा अब म यहाँहरूलाई देखाउँदैछु, सायद देखिएको छ होला। यहाँ सिङ्गापुरको नक्सा हो, यो हेर्नुहोला। सिङ्गापुरको भूभाग 710 वर्ग किलोमिटर छ। भारतले हडपेको हाम्रो भूभाग 372 वर्ग किलोमिटर। यसरी बुझ्नुहोस्, आधा सिङ्गापुरभन्दा बढी हाम्रो भूभाग भारतले क्वाप्पै खाइदियो। अनि अर्को म नक्सा यहाँ देखाउन गइरहेको छु भूभाग तपाईँलाई, यो बहराइनको नक्सा। बहराइनको क्षेत्रफल त्यस्तै 765 वर्ग किलोमिटर छ। अर्थात् बहराइन जति भूभाग भारतले खाइदिइसक्यो लिपुलेख, लिम्पियाधुरा, कालापानीमा। यो दादागिरी नभएर के मित्रता हो? गरिब छौँ, सानो छौँ, तर अन्याय सहन बाध्य छैनौँ। यी भूभाग भारतले मिचेको कि कुनै राष्ट्रघातीले बेचेको हो? यसपटक यो हिसाब सदाका लागि मिलाउन जरुरी छ। यो बालुवाटारको चाराना जग्गा होइन, विश्वका 45वटा देशहरूभन्दा ठुलो भूभाग हो। झन्डै बहराइन र सिङ्गापुर जत्रो भूभाग, मालदिप्स भन्दा दोब्बर ठुलो भूभाग, मकाउ भन्दा 25 गुणा ठुलो भूभाग हो। सोची हेर्नुहोस्, अनि रगत उम्लिँदैन भने रगत जाँच गराउनु होला। तर यो विरोधले कतै आगो सल्काउनु, तोडफोड गर्नु भनेको चाहिँ हामी कमजोर हुनु है। नेपाली राजनीतिमा भारतीय प्रभाव राणाकालदेखि नै छ, त्यो सजिलै समाप्त नहोला। तर यो अतिक्रमण राजनीतिभन्दा धेरै माथिको छ। कूटनीतिक पहलका नाममा थरथरी कापेका विज्ञप्तिजन्य लाजमर्दो नाटक मञ्चन गरेर समाधान खोज्ने हो भने भारतले सकेको भारतले निल्छ, चाइनाले सकेको चाइनाले निल्छ, बाँकी भूभाग चीनसँग लड्न अमेरिकाले प्लेग्राउन्ड बनाउँछ। पुर्खाले पानीको घुटको नपिएर जोगाएको भूभाग कसैले जाँड खाएको तालमा बेच्यो कि क्या हो? भारतको दादागिरी, हाम्रो नेताहरूको निरीहता, देशको विपन्नता, तर नेताहरूको सम्पन्नताले यही सोच्न बाध्य पारेको छ। यत्तिका साक्षीहरू हुँदा हुँदै पनि लाक्षी भएर बस्ने हो भने देश रहन्न। अन्तर्राष्ट्रिय समुदाय गुहार्नुपर्छ भने पनि गुहारौँ, तर दुई चार दिन कराएर घोक्रो सुकेपछि, जब घोक्रो सुक्छ त्यसपछि आफ्नो बाटो लागेको पनि 60 वर्ष जति भइसकेको छ, 65 वर्ष नै भइसकेको छ। कूटनीतिक तहबाट आपसी सल्लाह र समझदारीमा यो विषय टुङ्ग्याउने छ भनेर पुग्न पुच्छरको वक्तव्य निकालेर दुई चारजनाको विज्ञ टोली बनाएर दूतावासमा भात खाने मेलो मात्र गर्ने हो भने त्यस्ता झारा टार्ने नेतृत्व जनतालाई चाहिएको छैन। यतिका समय लगाएर विज्ञ प्रबुद्ध टोलीले तयार पारेको इपिजी प्रतिवेदन बुझ्ने फुर्सद नहुने मोदीलाई भेट्ने फुर्सद हाम्रा प्रधानमन्त्रीले पनि निकाल्न जरुरी छैन। तिम्रा लागि तिम्रो देश ठुलो, हाम्रा लागि हाम्रो स्वाभिमान ठुलो छ। हाम्रो नेतृत्वले धर्म रे भाषा प्रयोग गरेर निष्कर्ष निकाल्नाले हामीलाई अन्तर्राष्ट्रिय समुदायको सपोर्ट मिलिरहेको छैन। सिमानामा पर्खाल लगाउन नसके पनि सेना प्रहरीको पहरा त राखौँ। काइते भाषाको चिरपट रूपे विज्ञप्ति होइन, लुटिएको आफ्नो भूभाग राखेर शानले छाती ठोकेर नेपालको नक्सा सार्वजनिक गरौँ। लिम्पियाधुरा कालापानी विवादित भूमि होइन, भारतले अतिक्रमण गरेको नेपाली भूमि हो भएको कुरा, यो साँचो कुरा लेखौँ। दसी प्रमाण दस्तावेज साराका सारा डकुमेन्ट साक्षीहरू जीवित छन्। उसको भूमि आफ्नो भन्न पो हुँदैन, आफ्नो भूमि आफ्नो भन्न कुनै लडाइँ लड्नु पर्दैन। सही ठाउँमा सही आवाज उठाइयो भने अन्तर्राष्ट्रिय जगतले मद्दत गर्छ। तर हडपेको भूभागलाई विवादित भनेर हामीले नै भन्यौँ भने हामीलाई मद्दत गर्न कसैलाई फुर्सद हुँदैन। अधिकार मागेका हौँ, भिख होइन। अधिकार माग्दा लड्न आउँछ भने हाम्रो इतिहास पनि पढेर आओस्। अतिक्रमणमा परेको आफ्नो भूभाग फिर्ता लिन लडाइँ चाहिँ गर्नु पर्दैन, तर परेछ नै भने पनि आगो सहने तर अन्याय नसहने नेपाली जातिको वीरताको गाथा संसारले पढेका छन्, उसले पनि पढेकै होला। हटी होइन डटी लड्ने नेपालीको बानी छ र भारतले पनि स्वीकारेको एउटा मन्त्र छ, सत्यमेव जयते जयते। लिम्पियाधुरा कालापानी लिपुलेख तिम्रो थिएन होइन, हाम्रो थियो र हो रहिरहन्छ। भारतको दानापानी खाँदै आएका एजेन्टहरूमध्ये कुनै एकले हिन्दीमा उल्था गरिवरी सुनाइदिनु। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयको रिपोर्ट, फलोअप रिपोर्ट लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। सीमाको विषयलाई लिएर हामी निरन्तर फलोअपमा छौँ र लिपुलेख, लिम्पियाधुरा, कालापानीका विषयलाई लिएर हामीले एउटा अर्को रिपोर्ट पनि तयार पारेका छौँ र आजको कार्यक्रममा हामी प्रत्यक्ष रूपमा दुई व्यक्तित्वसँग कुराकानी पनि गर्न गइरहेका छौँ। रिपोर्टसँगै भारतका लागि नेपाली राजदूत महामहिम राजदूतसँग प्रत्यक्ष रूपमा नयाँ दिल्लीसँग सम्पर्क गरी आज यस विषयको अपडेट लिनेछौँ। अनि त्यो सँगसँगै लिपुलेखसँग जोडिएको हाम्रो जुन नेपाली भूभाग हो त्यहाँ रहेको वडाका वडा अध्यक्षज्यूसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा सीमा विवाद सम्बन्धी विषयसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ, रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजकै कार्यक्रममा अर्को एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। रौतहटको विषय यहाँलाई थाहा छ, हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा फलोअप गरेको एउटा विषय रौतहटमा जुन संहार भएको भनिएको थियो त्यस विषयमा कुराकानी गरिरहेका छौँ। पूर्व मन्त्री आफ्ताब आलमलाई मुख्य दोषी को आरोप लागेको यो विषयमा बयान दिनेहरूको बयान भटाभट फेरिन थालेको छ। आफूले देखेको भन्नेहरू होइन भन्न थालेका छन् भने हुँदा हुँदा एक मृतककी श्रीमतीले आफ्नो श्रीमान त्यहाँको मृत्यु त्यहाँ भएको होइन कि वैदेशिक रोजगारमा गएर नआएको समेत भन्न थालेसँगै अन्य बयानहरू पनि फेर्न थालेका छन्। यस विषयको फलोअप आजको कार्यक्रममा छ। वृद्ध भत्तामा भएको बदमासीका विषयमा कुराकानी गर्न गइरहेका छौँ। उदयपुरको कठारी स्थित एक रिपोर्ट, त्यहाँको एउटा रिपोर्ट 1128 वृद्ध वृद्धाको करिब 6 लाख रुपियाँ वृद्ध भत्ता कटौती गरेको विषय कार्यक्रममा छ। त्यो सँगसँगै बुटवल उपमहानगरको फोहोर व्यवस्थित नहुँदा हात्तीसुँड क्षेत्रका स्थानीय प्रभावित भएको विषय हामीलाई आएको छ, जसले गर्दा यो तिनाउ नदी किनारामा फोहोरको थुप्रो बढ्दै गएको विषयको रिपोर्ट गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, भारतीय सेनाले दार्चुलामा महाकाली नदी यता नेपालपट्टि आएर क्याम्प खडा गरेको धेरै नै भइसकेको छ। भारतीय सेनाले नेपालीहरूलाई नै आफ्नो भूभागमा जान नदिएको पनि धेरै भइसकेको छ। लिपुलेखको कति भूभाग भारतले मिच्यो त्यो ठ्याक्कै नमिले पनि विश्वका 45वटा साना देशको भूभागभन्दा बढी भाग भारतले त्यहाँ मिचेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूभाग जोड्दा साना देश बराबरको भूभाग भारतले कब्जा गरेको रिपोर्ट हामीले कार्यक्रममा प्रस्तुत गर्दैछौँ। हाम्रो आफ्नै भूभागमा जान भारतको अनुमति लिनुपर्ने यो बाध्यताका विरुद्ध हामीले जति चर्को आवाज उठाए पनि कम हुन्छ। भारतले यसरी सीमा मिचेको वर्षौँ अघिदेखि हो, तर जब भारतले आफ्नो आधिकारिक नक्सामा नै नेपाली भूभागलाई आफ्नो भनी सार्वजनिक गर्यो र त्यसैलाई निरन्तरता दियो, त्यसपछि नेपालमा यसको चर्को विरोध भइरहेको छ। नेपालमा विरोध भइरहेकै बेला भारतको विदेश मन्त्रालयका प्रवक्ताले भारतको नक्सा सही भएको र उक्त नक्साले भारतको सार्वभौम भूभागलाई सही ढङ्गले चित्रण गरेको दावी गरेका छन्। यसबाट के स्पष्ट हुन्छ भने भारत आफ्नो गल्ती स्वीकार गर्ने तर्फ अग्रसर देखिँदैन। यस्तोमा आफ्नो भूभाग फर्काउन के गर्ने, यही विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, नेता, सीमाविदहरू लगायत सर्वदलीय बैठक बालुवाटारमा सम्पन्न पनि गरेका छन्। बैठकमा नेताहरूले कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भएको र कूटनीतिक पहल गरेर दीर्घकालीन रूपमा नै समस्या समाधान गर्न सरकारलाई सुझाव समेत दिएका छन्। थप यो रिपोर्टमा हेर्नुहोला।
भारतले हालै जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतीय भूभागका रूपमा राखेपछि नेपाल तरङ्गित बनेको छ। यसैबीच शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वपक्षीय बैठकबाट नेपाल भारत सीमा विवादमा नेपालले राष्ट्रिय अखण्डताको सवालमा कडा कदम चाल्न पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री तथा सीमाविदहरूले सरकारलाई सल्लाह दिएका छन्। नेताहरूले नेपाली भूमि कालापानीमा भारतले राखेको भारतीय सेना हटाउन कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। साथै नेपाल स्थित भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्न समेत सरकारले सुझाव दिएको बैठकमा सहभागी एक नेताले बताए। भारतले नेपाली भूभाग अतिक्रमणमा गल्ती नस्वीकारेमा संयुक्त राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय मञ्चमा कुरा पुर्याउनु पर्ने बताएका छन्। बैठकमा सहभागी नेताहरूले कूटनीतिक माध्यमबाट दीर्घकालीन समाधान निस्किने तरिकाले पहल गर्न सरकारलाई सुझाव दिएका थिए। भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग अतिक्रमित भएको भन्दै उपत्यका सहित देशका विभिन्न जिल्लामा भारत विरुद्ध प्रदर्शन भइरहेको छ। सामाजिक सञ्जालमा गो ब्याक इन्डिया ह्यासट्याग ट्रेन्डिङमा छ भने एक समूहले शुक्रबार साँझ काठमाडौँ लाजिमपाट स्थित भारतीय राजदूतावासको गेटमा नयाँ राजनीतिक नक्सा जलाएर भारतको विरोध जनाएको थियो।
दर्शक महानुभावहरू, यतिखेर हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ कुराकानी गर्नको लागि। प्रत्यक्ष रूपमा हामीसँग अहिले कुराकानीका लागि जोडिनु भएको छ यो विषयलाई लिएर भारतका लागि नेपाली राजदूत महामहिम नीलाम्बर आचार्य हामीसँग जोडिनु भएको छ। महामहिम राजदूतज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब यो विषयलाई लिएर नेपालमा भएको प्रदर्शनहरू, भर्खरै सर्वदलीय बैठक जुन प्रधानमन्त्रीज्यूले आयोजना गर्नुभयो त्यसमा आएको प्रतिक्रियाको बारेमा पनि यहाँ जानकार हुनुहुन्छ होला। तर हामीलाई जान्नु चाहिँ यो छ हाम्रा दर्शकहरूलाई र सबैलाई कि भारतले जुन यो केही दिन अगाडि जुन एउटा वक्तव्य मार्फत परराष्ट्र मन्त्रालयले एउटा वक्तव्य मार्फत आफ्नो कुरा राख्यो, ऊ त्यसैमा अडिग छ अथवा हाम्रो कुराले केही प्रभाव पारेको छ, ऊ कुरा गर्न तयार छ? यहाँले कस्तो पाउनुभएको छ?
हामीले विवाद गर्नुपर्छ, हाम्रा प्रमाणहरू हाम्रो साथमा छन्, सन्धिहरू हाम्रो साथमा छन्, त्यो हाम्रो भूमि हो भन्ने कुराको प्रमाण हाम्रा साथमा छन्। ती सहित हामीले चाहिने सुझबुझका साथ यसलाई चाहिने संवेदनशील विषय हो, यसलाई डिल गर्नुपर्छ, प्रमाण पेश गर्नुपर्छ र हाम्रो जग्गा त हाम्रै हुन्छ। त्यसैले भारतले आफ्नो नक्सालाई मेरो नक्सा मैले ठिक लेखेको छु भन्दैमा चाहिने त्यो भारतकै हो नि भन्नु होइन। त्यसका निम्ति चाहिने दुई देशका बीच उपयुक्त तहमा संवादद्वारा यसलाई समाधान गर्नुपर्छ, समाधान हुन्छ। हाम्रो जग्गा हाम्रो सन्धिहरूले भनेका छन्, सम्झौताले भनेका छन्, अन्य कागजातले भनेका छन्, इतिहासले भनेका छन्। त्यसकारण हामी बलियो छौँ, यसमा चाहिँ त्यही बलियोको साथमा हामीले पेश गर्न सक्छौँ।
हामी बलियो छौँ, हामीसँग भएका दस्तावेजहरूले त्यो बताइ पनि रहेका छौँ, तर हामी बलियो सँगसँगै अलिकति डराएका पनि देखिन्छौँ ताकि यस्तो प्रमाण र यति धेरै सबै कुराहरू साक्षी, यतिसम्म कि त्यहाँ जनगणना गर्न जाने व्यक्ति आफै जिउँदै पनि हुनुहुन्छ, यो हुँदा हुँदै पनि यो चिज किन वर्षौँसम्म समाधान बन्दैन, किन यो राजनीतिक मुद्दा बनिरहन्छ, किन यो अल्झन रहिरहन्छ? यसको लागि
हामी सबै एउटा सुन्नुहोस्, हामी सबैले बुझेका छौँ अहिले कसले दियो, कहाँ दियो, कहिलेदेखि दियो भन्ने कुरा होइन कि अहिले हामीसँग सबैभन्दा बलियो त सन्धिहरू नै छन्, सम्झौताहरू नै छन्।
हजुर, त्यो त आज आएका होइनन् नि महामहिमज्यू, अगाडि नै थिए।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हजुर हजुर हजुर
त्यसकारण हामीले अहिले यो 60 वर्षमा केमा ध्यान केन्द्रित गरौँ? हेर्नुहोस् न, अब हामीले इतिहासले हामीलाई दिएका समस्याहरू समाधान गर्ने तहमा चाहिने नेपाल पुगेको छ।
हिजो त हामी चाहिँ आपसमा झगडा गऱ्यौँ, राजनीतिक पद्धतिबारे विवाद भइरहेको थियो, लोकतन्त्र प्रजातन्त्रबारे विवाद भइरहेको थियो, त्यसपछि चाहिँ यो ऊ भयो, विद्रोह भयो। अब त एउटा चाहिँ पद्धति बसेको छ, संविधान सभाबाट 2007 सालको एजेन्डा अहिले आएर पुरा भएको छ, संविधान सभाबाट संविधान बनेर तत् अन्तर्गत चाहिँ चुनाव भएको छ। अब इतिहासले छोडेका समस्याहरूलाई हामीले टेकल गरेर समाधान गर्न सक्छौँ र प्रमाण हामीसँग छन्। आत्तिनुपर्ने कुरा के छ, त्यही प्रमाणका साथ बलियोसँग हामीले संवाद चाहिँ अगाडि बढाउनुपर्छ। भारत हाम्रो छिमेकी हो, योसँग मित्रता साथ रहनुपर्छ, सहयोग पनि चाहिन्छ। त्यसैले उपयुक्त स्तरमा उपयुक्त किसिमले हामीले चाहिँ ती कुरा पेश गरेर यसलाई टुङ्ग्याउनुपर्छ। विवाद बाँकी छ, टुङ्गिन्छ।
तर अब इपिजी प्रतिवेदन नै यति लामो समयदेखि विज्ञ समूह जहाँ तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ अहिले राजदूत बन्नुभएको छ, त्यो एउटा प्रतिवेदन त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नुभएको छैन। यस बिचमा धेरै पटक नेपाल आइसक्नुभयो भनेपछि हामीलाई हेर्ने अथवा हामीलाई कुन हैसियतमा भारतले राखेको छ भन्ने कुरा त्यसले पनि स्पष्ट पार्छ र त्यसले शङ्का गर्ने ठाउँ दिएन र हाम्रो आवाज सुनिएला र भारतमा भन्ने कुरामा शङ्का गर्ने ठाउँ त रह्यो नि।
हामीले चाहिने आवाज सप्रमाण सतर्क तयारी साथ पेश गर्नुपर्छ। सुनिन्छ, जताततै सुनिन्छ, नेपालमा पनि सुनिन्छ, भारतमा पनि सुनिन्छ, अन्यत्र पनि सुनिन्छ। इपिजी नै गठन हुनु के पहिले त गठन भएको थिएन नि। 1950 को सन्धिबारे पुनरावलोकन गर्न तयार हुनु, कुराकानी गर्न तयार हुनु, त्यसको निम्ति प्रबुद्ध समूहको चाहिने चार चारजना, चारजना नेपाल चारजना भारतका गरेर एउटा समूह गठन गर्नु, त्यसले सम्पूर्ण सहमतिले एउटै दस्तावेज चाहिने तयार गर्नु, यो त चाहिने हाम्रो उपलब्धि हो नि। त्यसै होला समय लाग्ला, समय परिपक्व हुनुपर्छ, समय लाग्ला, तर हामी चाहिने बलियो हुँदै गएको यो प्रमाण होइन र।
हो, तर यहाँ रहेको राजदूतावास, यहाँ भएका महामहिम राजदूत मात्र होइन, दूतावासका कर्मचारीहरू समेत उस्तै परे तिमीहरूको सरकारै फेरिदिन्छु, मन्त्री बदलिदिन्छु, यो चेन्ज गरिदिन्छु भन्न सक्ने हैसियत राखी पहिला पहिला त चप्पलै लाएर प्रधानमन्त्री भेट्न जाने हैसियत राख्दथे। तपाईँको पोजिसन चाहिँ सेम उस्तै हैसियतको नेपालको राजदूत तपाईँ नयाँ दिल्लीमा हुनुहुन्छ, तपाईँले त्यो अडान अथवा त्यो हैसियत जुन एउटा गलत तरिकाले होइन सही तरिकाको एउटा राष्ट्रको रिप्रेजेन्ट गरेर जुन एउटा पोजिसन तपाईँले लिन सक्नुपर्छ अथवा लिनुहुन्छ, त्यो पोजिसन, त्यो हैसियत त्यहाँ तपाईँको छ अथवा त्यसरी मानेका छन्?
म त नेपालको राजदूत हुँ, भारतमा नेपालको राजदूत छु। हिजो कसले के गरे भन्ने आधारमा आज पनि त्यही हुन्छ भन्ने हुन्छ। नेपाल बदलिएको छैन, नेपालमा संविधान सभा नै भएको छैन, नेपालमा आन्दोलन नै भएको छैन भन्नु पर्यो नि। इपिजी नै गठन भएको छैन, नेपालका नेताहरूले अडानै लिएका छैनन् भन्नु पर्यो नि त। हिजोको कुरालाई लिएर त भएन नि, आजको स्थितिबाट अगाडि बढ्नु पर्यो। फेरि आजको स्थितिमा आज कुरा उठ्न तुरन्तै समाधान भएन भन्दाखेरि समाधानै हुँदैन भनेर हरेक खानु भएन नि त।
हस्,
त्यसैले चाहिँ आजको स्थितिमा हेर्नु पर्यो। यही कुरा उठ्न साथ होला कसैलाई चित्त नबुझ्दा आलोचना हुन सक्छन्, तर त्यो हाम्रो भूभाग हो, हामी सहमत छैनौँ भारतको नक्सासँग भन्ने त आयो नि। यही हुनासाथ मैले पनि यहाँ चाहिँ उपयुक्त तहमा चाहिँ भेटघाट गरेर कुरा राखेँ।
हजुर
त्यसैले यी कुरालाई कूटनीतिक तहमा भइराखेका कामलाई पनि हामीले काम भइराख्यो होला भन्ने विश्वास पनि गर्नु पर्यो।
हजुर।
आएका कुराहरूलाई पनि पोजिटिभली हेर्न सक्नु पर्यो रविजी। र हाम्रो साथमा के छ भन्ने कुरालाई हामीसँग प्रमाण छ भने, हामीसँग सन्धि छ भने, नदी त जिउँदैछ नि, त्यो नदीको पूर्वपट्टि चाहिने मात्रै चाहिने हो कि पश्चिमपट्टि पनि हो भन्ने कुरा नदीकै सिमाना हो, नदीकै सिमानाबाट अगाडि बढ्ने हो, पूर्वपट्टि चाहिने त हामी हो, पश्चिमपट्टि चाहिने भारत हो भन्ने कुरा स्थापित भइसकेपछि र त्यसको आधारमा हामीले चाहिने प्रमाणहरू पेश गरिसकेपछि वार्ताद्वारा हामीले यसलाई समाधान गर्न सक्छौँ भन्ने त्यतिमा आत्मविश्वास छैन र तपाईँ हामीमा।
हस्, यो सँगै म अन्तिम एउटा प्रश्न, तपाईँको तयारी कस्तो छ? यहाँ भएका गतिविधिहरू तपाईँले हेर्नै रहनु भएको छ, एउटा देशको राजदूतका हिसाबले भारतीय सरकारप्रति पछिल्लो घटनाक्रमलाई लिएर तपाईँको राजदूतावासको तयारी कस्तो छ? तुरुन्तै कसैलाई भेट्दै हुनुहुन्छ तपाईँ?
हामीले भेटिसके, हिजै मैले भेटेको छु, हामीले भेटिसकेका छौँ, आफ्नो कुरा राखेका छौँ, यसलाई समाधान गर्नुपर्छ। र यो के भन्ने भन्दाखेरि विवाद भन्ने कुरा त कसरी उठ्यो भन्नुहुन्छ भन्ने भन्दाखेरि हामीले सम्पूर्ण चाहिने सीमालाई चाहिने मा सही गर्ने, निर्धारण गर्ने भन्ने क्रममा चाहिँ करिब 98% 97 समथिङ होला भयो। र यो कालापानी र चाहिने सुस्ताकोमा चाहिने विवाद उठ्यो, हामीले उठाएको विवाद होइन, यो त भारतले उठाएको विवाद हो। विवाद उठेर सही हुन सकेका छैन, त्यो नहुँदासम्म हामी सही गर्दैनौँ, त्यो त हाम्रो भनेर चाहिँ अहिलेसम्म पनि कुराकानी भइरहेछ, निरन्तर भइरहेछ।
हस्
अहिले यो उठिसकेपछि पनि नेपालले पनि भन्यो, मैले पनि भने, यस कारणले चाहिँ यो हुन्छ। हेर्नुहोस्, हामीसँग प्रमाण छ भने, हामीसँग इतिहास छ, हामीसँग दस्तावेज छ भने त्यही अनुसार संवाद भारत।
हस् हजुर, यो विवाद भन्दा पनि एउटा अतिक्रमण हो भन्ने कुरामा हामीले त्यसरी हामीले बुझेका छौँ र हाम्रो पोजिसन पनि त्यही हो भन्ने कुरामा पनि विश्वस्त हुन चाहन्छौँ। म समय र जानकारीको लागि महामहिम राजदूतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्। र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य। पछिल्लो घटनाक्रमका बारेमा हामीलाई थप जानकारी गराउनु हुँदै र स्पष्ट रूपमा उहाँले बताउनु भए अनुसार उहाँले भर्खरै हामीलाई व्यक्त गर्नुभएको कुरालाई त्यसको जेस्ट निकाल्ने हो भने पनि जुन प्रमाणहरू अथवा जुन दस्तावेजहरू हामीसँग छन्, जुन सन्धि सम्झौताहरू छन्, त्यसका आधारमा यो ठाउँ भारतबाट अतिक्रमण भएको ठाउँ हो। यसमा हामीले स्पष्ट अडान लिन सक्छौँ, हामी लिन्छौँ र त्यसको पहल भइरहेको छ भन्ने जेस्ट उहाँसँगको कुराकानीबाट मैले निकालेको छु। आम दर्शक महानुभावहरूको बुझाइ पनि योभन्दा फरक छ भन्ने म ठान्दिनँ। र यस विषयमा हामीले दार्चुला ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 का वडा अध्यक्ष अशोक बोहरासँग कुराकानी गर्ने पनि निदो गरेका थियौँ। उहाँसँग सम्पर्क गर्न सकेको छैन। भारतले आफ्नो नक्सामा गाभेको नेपाली भूभाग लिपुलेख त्यसै वडा अन्तर्गत नै पर्दछ। म कोसिस फेरि पनि गरिरहेको छु, मास्टर कन्ट्रोल रुममा रहेका साथीभाइहरूले उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। खैर, यस विषयको अपडेट, यस विषयका थप अपडेटहरू नियमित रूपमा कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते साँझ रौतहटको राजपुर पर्दवामा भएको बमकाण्डका मुख्य योजनाकारको रहेको आरोपमा पक्राउ परेका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको थुनछेक बहस चलिरहेको छ। रौतहटका जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आलमलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष अगाडि बढाउने कि थुना बाहिर राखेर भन्ने बारे बहस जारी छ। यो बहस सकिएपछि आलमलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष अगाडि बढाउने कि थुना बाहिर नै राख्ने त्यो निर्णय अवश्य पनि सम्मानित अदालतले गर्नेछ। तर अदालतको कारवाही चलिरहेकै बेला घटनाका पीडित र प्रत्यक्षदर्शीहरू भने बयान फेरिरहेका रिपोर्ट प्राप्त भएका छन्। यतिसम्म कि मृतक भनिएका ओसी अख्तरकी श्रीमतीले नै श्रीमान विदेशबाट फर्किएको तर त्यसपछि बेपत्ता भएको भन्न थालिसकेकी छिन्। पहिले उनले नै आफ्नो श्रीमान अख्तरलाई आलमका मान्छेहरूले चुनाव प्रचारका लागि लिएर गएको बताएकी थिइन्। यसरी बयान फेर्नेहरू भने थपिँदैछन्। यसअघि पनि आफूलाई प्रत्यक्षदर्शी बताउने एक व्यक्तिले बयान फेरेका थिए। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
रौतहटको राजपुर बमकाण्डका आरोपी पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम यतिबेला प्रहरी नियन्त्रणमा छन् र उनको मुद्दामा थुनछेक बहस चलिरहेको छ। आलम बाहेक जाहेरी परेका अन्य 4 जना अभियुक्तहरू अझै फरार छन्। प्रहरीका अनुसार फरार हुनेहरूमा मन्त्री अफ्ताब आलमका भाइ महताब आलम, स्थानीय शेख भदै, मोबिन आलम र शेख सराज रहेका छन्। मानिसहरूलाई जिउँदै इट्टाभट्टामा हालेर जलाएको आरोप लागिरहेका मुख्य अभियुक्त आलम घटना नै नभएको बयान दिएका छन् भने यसबीचमा पीडित पक्षको पनि बयान फेरिँदै गएको छ। पहिले आलमले आफ्ना आफन्तको हत्या गरेको भन्नेहरू अहिले अन्य कुरा गर्न थालेका छन्। यसै घटनामा जोडिएकी पीडित हुन् अमना खातुन, जो घटनामा मृत्यु भएका मोहम्मद ओसी अख्तरकी श्रीमती हुन्। उनले केही समय अगाडि हामीसँग गरेको कुराकानीमा आफ्ना बाबुले बताएको भन्दै श्रीमानलाई आलमका व्यक्तिहरूले घरबाटै लिएर गएको बताएकी थिइन्। यो सुन्नुहोस्।
पुछली से कहाँ जाए करल त मुताब आलम आइलन से जाइली प्रचार करे बोला के ले जाइत है। तो हम कहली से न जान तो न जाइली के चलब। तले हमर बाप बाबू न हमर सास रहे न हमरा बाबू रहे, सब चल गेले रहे, न रहे घरे। हम नहीं न चल इतनी पुछली न जानली न निकलली, इतनी जानली से मुहताब आलम बा गार्जियन कहलक। तो की कहलन से कहलक से चल आइम, तो हाँ साँझ ले हम ले आई थी तो हम चल आए। अब के साँझ भेल तो अलग हमर बाबू आबा तो पूछलक से कहाँ गेल, तो हम कहली से मुहताब आलम आलै हन तो बोला के ले गेलै। पुछली से कहाँ जाए तो मुहताब आलम आली प्रचार करल बोला के ले गेलै।
तर अहिले उनको बोली फेरिएको छ। उनले अहिले अदालतमा पठाएको निवेदनमा आफ्ना श्रीमान वैदेशिक रोजगारीमा गएको, त्यसपछि आफूलाई केही थाहा नभएको बताएकी छिन्। यद्यपि उक्त निवेदन दर्ता भएको छैन र अहिले उनले आफ्ना श्रीमानबारे बेखबर भएको बताउँछिन्।
से अलग 2 महीना के छुट्टी लेके अब कहाँ गेल कहाँ न गार्जियन था न बा, हमरा न पता बा।
से अब हमर सास सब कहलक से हमर सास जानते, हमारा बाबू हम आबा जानते, हमर सास जानते। हमर गार्जियन से कुछो पता नहीं है। मीडिया में ई सब बात भेल बा तो सब मीडिया में झूठ बात, हम सब कहाँ बोलले बारी, हमरा पर टॉर्चर भेलक आदमी भेलक, तो इतने कहाँ कुछ हम बोलले बारी, इतने हम बोली खाई कहले बारी से।
अमुनाले श्रीमान बेखबर भएको बताए पनि यमुनामाई गाउँपालिकाको स्थानीय पञ्जीकरण कार्यालयले 2074 पुस 16 गते उनका श्रीमान ओसी अख्तरको मृत्यु भएको प्रमाणित गरिसकेको छ र उक्त प्रमाणपत्रले अख्तरको मृत्यु राजपुर फर्दबा वडा नम्बर 4 मा भएको उल्लेख गरेको छ। यो हेर्नुहोस्। यसभन्दा अघि पनि घटनाका प्रत्यक्षदर्शीले बयान फेरेका थिए। राजपुर बमकाण्डका प्रत्यक्षदर्शी स्थानीय धनीचन्द शाह तेरीले 12 वर्षअघि घटना भएको बताएका थिए। घटनाको बारेमा विस्तृतमा बोलेका शाहले केही दिनपछि बोली फेरि घटना नै नभएको बताएका थिए। यो हेर्नुहोस्।
ए बौआ, हमर तऽ ओही लग घर पड़ल है। तऽ बमवा जब उड़ल है ने तऽ हे तरिया है घरवा उरवा सब खत्म हो गेलै आ लाश जमे चेटरी बेठरी हो गेलै। तऽ लाश चेटरी बेठरी हो गेलै, सबके अलै पुलिस अथी टायर वायर लेके अलै, सबके समेट उमेट के बोरा में कसलै। ओहिमे जेहू वाला आदमी रहै ओ सबके ले गेलै। आ 12 गोरे के रहै कि 13 गोरे रहै, ओ सबके ले गेलै। हे नहीं करिया रहे, चिमनी चलैत रहै। असोरा में ले जाके बैठा के आ हमरा के सिखैला से एंटी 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 कह 12-14 आदमी मर गेल बा, ले के जाके नथुनी के चिमनी में ले जाके जमे के लाश के जरा देला। तऽ जमे भेल न बा, ई सब भेल न बा, ई सब गलत हमरा से बोलवा।
घटनाका प्रत्यक्षदर्शी र पीडित पक्षकै बयान फेरिँदै जानुले आलम पक्षका मानिसहरूले डर, धम्की र प्रलोभन दिएर बयान फेर्न लगाइरहेको सजिलै बुझ्न सकिन्छ।
दर्शक महानुभावहरू, यसरी बताइएका यी दस्तावेजहरू, यी भिडियो रेकर्डिङहरू हामीसँग छँदैछन्। हामीले कार्यक्रममा प्रस्तुत नै गऱ्यौँ। जानुभन्दा अगाडि जे बताएको थियो उनकी श्रीमतीले बताएको कुरा, चुनाव प्रचारमा जान परेको कुरा र त्यसपछि त्यस्तो होइन, मिडियामा मैले त्यस्तो बोलेको छैन भनेर बयान फेरेको कुरा, प्रत्यक्षदर्शीले लास टुक्रा टुक्रा भएको र इँटा भट्टामा हालिएको कुरा, तर पछि कसैले सिकाएर बोलेको भन्ने कुरा जसरी बदलिएर आइरहेको छ, यो सामान्य छैन। र यस विषयको फलोअप हामी निरन्तर गरि नै रहेका छौँ र अहिलेलाई भने टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म कटारी, उदयपुर कटारी 14 लेखानीबाट म सुभाष चन्द्र खनाल सर।
सुभाष चन्द्र खनाल। सुभाषजी, हजुर
सर म चाहिँ हजुर लगायत हजुरको यो टिम, यो लोकप्रिय कार्यक्रम विश्वभरि छरेर रहने सबैलाई म नमन भन्छु सर।
हजुर
र चाहिँ यो हाम्रो चाहिँ के छ भने सर, अब हजुरले भन्नुभएको थियो अस्ति प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्नुभएको थियो 12 वर्ष मृगौला फेरेर जुन किसिमको 12 वर्ष जेल बसेर 12 वर्ष मृगौला फेरे भने जस्तै सर हजुरले यो कार्यक्रमलाई पनि अलिकति यो कृषकहरूको समस्या पनि राखिदिनुहुन्छ कि भन्न खोजेँ सर।
हजुर, कस्तो समस्यामा हुनुहुन्छ? कृषकहरूको समस्या त हाम्रो प्राथमिकतामा पर्छ नै पर्छ, के समस्या छ?
सर म आफूले भर्खरै चाहिँ व्यवसाय गर्दै गर्ने क्रममा चाहिँ यो ब्रोइलर पालन गरेँ सर।
हजुर
पाल्ने क्रममा चाहिँ के देखियो भनेदेखि सर, अब ब्रोइलरमा चाहिँ दानाको पनि भाउ अत्यधिक महँगो,
हजुर
भन्नु सिन्डिकेटवालाले चाहिँ अलिकति दानालाई पनि महँगो गर्ने, दबाई पनि तपाईँको चाहिँ मूल्य सूची बेगर सर। यो इन्टरटिम भन्ने दबाई चाहिँ हुँदो रहेछ 100 ग्रामको, यसको मूल्य नै छैन सर।
हजुर,
अब जति पनि मूल्य अब कसरी आछ के गरी आछ, कृषकलाई चाहिँ 81 तपाईँको 700 800मा लगाइएको थियो, अब यसको पनि मूल्य छैन। अनि अब कुखुरा बेच्दा पनि कुखुराको पनि मूल्य छैन। कृषकलाई चाहिँ अलिकति मार भएको हुनाले हजुरले चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीज्यूलाई 12वटा कुरामा चाहिँ 12 वर्ष बसेर 12 थोक गर्ने भने जस्तै कृषकको समस्या पनि हजुरले त्यसै गरी यसो चाहिँ कुरा राखिदिनु भयो, संसारभरि न्युजमा चाहिँ छरिदिनु भयो भने हामी कृषकहरूलाई अलिक राहत हुन्छ कि भन्न खोजेको सर।
हो, अलिकति बताउनुहोस्। जस्तो दानाको मूल्य सीमित निर्धारित मूल्य छैन, मनलाग्दी मूल्य छ, अनि यो औषधिको भन्नुभयो, यो के मनलाग्दी मूल्य, कुनै तोकिएको मूल्य छैन?
छैन सर, औषधिको यो इन्टरटिम भन्ने चाहिँ मैले दबाई ल्याइराखेको थिएँ, यो दबाईमा मूल्य देखिँदैन सर।
इन्टरटिम भन्ने त्यहाँ मात्र नभएको कि काहीँ मात्र? यो उदयपुर कटारीको समस्या हो कि सम्पूर्ण देशभरिका किसानहरूको, यो ब्रोइलर कुखुरा पालक किसानहरूको समस्या हो यो?
सर लगभग सबैतिर हो सर। मैले दुई चारजना साथीहरूसँग बुझेँ, बुझ्ने क्रममा चाहिँ यो दबाईमा मूल्य नै देखिनँ होइन सर।
हजुर,
अनि दाना पनि कोही अब व्यवसायीले चाहिँ तपाईँको चाहिँ 3200 3300 त्यो 3200मा दिएको छ, कसैले 3300मा दिएको छ दाना पनि।
हो हो,
अब मन लाग्दैन जस्तो छ। सरकारले चाहिँ यो निर्धारण गर्नुपर्ने ठाउँमा गरेको छैन सर।
हस्। उदयपुर कटारीमा रहेका हाम्रा टिभी जर्नलिस्टले तपाईँसँग सम्पर्क गर्नेछन्, तपाईँसँग भएको जानकारी उहाँलाई उपलब्ध गराइदिनु होला र हाम्रो टिमले यसबारे फलोअप पक्कै पनि गर्नेछ र यहाँलाई जानकारी नै छ विभिन्न किसान दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई प्राथमिकताका साथ रिपोर्ट प्रस्तुत गर्दै ती समस्याहरू समाधान गर्ने कुरामा हाम्रो टिम कटिबद्ध छ र चाँडै नै यस विषयको रिपोर्ट अपडेट र सम्बन्धित निकायलाई प्रश्न भने हामी गर्ने नै छौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष रूपमा जोडिनका लागि हाम्रा टोल फ्री नम्बरहरूमा कल गरी तपाईँ प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। भाइबरको हाम्रो नम्बरमा भिडियो कल मार्फत विदेशबाट पनि कार्यक्रम सञ्चालन भइरहेको दौरानमा प्रत्यक्ष आफ्नो समस्या राख्न सक्नुहुनेछ। 9801572424 त्यसका लागि नम्बर हामीले उपलब्ध गराएका छौँ। 1660 011 724 24 नम्बर अर्को नम्बर हामीले उपलब्ध गराएका छौँ। तपाईँका लागि टोल फ्री नम्बरहरू हुन्, यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। सामाजिक सुरक्षा भत्तामा अनियमितता हुने गरेका समाचारहरू नौला होइनन्। उदयपुरमा त न्यूनतम मौजदात भन्दै कटारीको कृषि विकास बैङ्कले वृद्ध भत्ताको रकम खातामै रोक्का गरेको भन्दै वृद्ध वृद्धाहरूले गुनासो गरेका छन्। कटारीमा रहेको कृषि विकास बैङ्कले वृद्ध भत्ताको रकममध्ये 500 रुपैयाँ खातामै रोक्का राखिदिने गरेको रहेछ। बैङ्कले 1100 भन्दा बढी वृद्ध वृद्धाको करिब 6 लाख रुपैयाँ खातामा नै राखेको छ। सामाजिक सुरक्षा निर्देशिकाका अनुसार त्यहाँ उल्लेख भए अनुसार बैङ्कले त्यसरी वृद्ध भत्ता रोक्न मिल्दैन, तर कृषि विकास बैङ्कले सरकारले दिएको सामाजिक सुरक्षा भत्ता बापतको रकममा समेत न्यूनतम मौजदात भन्दै रोक्दा वृद्ध वृद्धाहरू निराश बनेका छन्। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
उदयपुरको कटारी स्थित कृषि विकास बैंकको शाखा कार्यालयले 1128 वृद्ध वृद्धाको करिब 6 लाख रुपियाँ वृद्ध भत्ता खातामै रोक्का राखिदिएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता बाबत दिएको वृद्ध भत्तामा कृषि विकास बैंकले प्रत्येक वृद्ध वृद्धाबाट 500 रुपियाँका दरले खातामा नै रोक्का राखेको हो। नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरणका लागि बनाएको कार्यविधिमा नै कुनै पनि बैंकले शून्य मौजातमा खाता खोली चेकबुक र पासबुक उपलब्ध गराउनु पर्नेछ। तर कटारी स्थित कृषि विकास बैंकले 1100 वृद्ध वृद्धाको 5,79,000 रुपियाँ बचत खातामा न्यूनतम 500 रुपियाँ बचत हुनुपर्ने भन्दै रोक्का राखेको हो।
हामीलाई 500 रुपियाँ रोकेको छ, के को लागि हो?
खाता खोल्दाखेरि राखेको छ, के को लागि राखेको हो? अब हामीले त फिर्ता पाउनु पर्ने, यो कृषि ब्याङ्कले फिर्ता कहिले गर्दो रहेनछ? हामी मरेपछि पाएर हामीलाई के काम लाग्यो र?
कृषिले 500 रुपियाँ राख्नु भएको थियो, त्यो हामीलाई माग्दा पनि दिनुभएको छैन, के गर्नु भएको छ?
500 राख्नु भएको थियो होइन।
हजुर।
त्यहाँदेखि हामी माग्दा पनि दिएन, त्यो केलाई थुनेको हो।
हजुर।
हामीलाई दिनु पर्थ्यो, माग्दा पनि दिँदैन।
ब्याङ्कमा राखेको 500 रुपियाँ बस्यो, मेरो दिएको छैन अहिलेसम्म।
कटारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद अर्यालले नगरपालिकाबाट वृद्ध भत्ता शीर्षकमा बैंकमा निकासा भएको रकम बैंकले नेपाल सरकारको कार्यविधि विपरीत रोक्न नमिल्ने बताउँछन्।
कार्यविधि अनुसार चाहिँ शून्य मौजदातमा बचत खाता खोलेर सो खातामा रकम खाता मार्फत रकम वितरण गर्ने व्यवस्था रहेको छ। यस सम्बन्धमा हामी कृषि विकास ब्याङ्कले किन त्यसरी त्यो 500 रुपियाँ रोक्का गरेको हामी बुझेर आवश्यक कारवाही अगाडि बढाउँदैछौँ।
कृषि विकास बैंकका शाखा प्रमुख अजय कुमार शाहले भने बचत खातामा न्यूनतम 500 रुपियाँ राख्नुपर्ने भएकाले वृद्ध भत्ताबाट रकम रोक्का राखिएको बताए। बैंकले यसरी रोक्का राखेको पैसा उनीहरूको निधनपछि इच्छाइएको व्यक्तिले मात्रै झिक्न पाउनेछन्। कटारी नगरपालिकाले 2 वर्ष अघिदेखि बैंक मार्फत वृद्ध भत्ता बाँड्ने गरेदेखि अहिलेसम्म 6 पटक वृद्ध भत्ता बाँडिसकेको कटारी नगरपालिकाले कटारीको राष्ट्रिय वाणिज्य bank, Century bank, NMB bank र कृषि विकास बैंक मार्फत सामाजिक सुरक्षा भत्ता बाँड्दै आएको छ।
दर्शक महानुभावहरू, वृद्ध बाबाआमाहरूबाट आशीर्वाद लिने हो। यसरी सरकारले दिएको पैसा बुढेसकालमा उहाँहरूका लागि भनेर दिएको पैसा मौजदातका लागि चाहिन्छ भनेर बैङ्कले राख्नु कतिको जायज होला अथवा यसको हामीले बुझेको भन्दा यो अन्यथा केही हो कि, यसबारेमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कृषि विकास बैङ्क कटारी शाखाका प्रमुख अजय कुमार शाह। शाह सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सर, नमस्कार नमस्कार, धन्यवाद सर। भन्नु सर।
सर, यो तपाईँहरूले 500 रुपियाँ वृद्ध भत्ताबाट चाहिँ यो मौजदात, मिनिमम मौजदात यति हुनुपर्छ, यो चाहिँ राखिनुपर्छ भनेर राख्नुभएछ, पुरै दिनु भएन छ उहाँहरूलाई। कहाँबाट सर यस्तो के हो, के कारणले गर्नुभएको, यस्तो केही नियम छ र?
अब यस्तो छ सर होइन, अब केही समय अगाडि नै यो कुरा मैले पनि थाहा पाएँ होइन।
हजुर हजुर
पहिला म अर्कै शाखामा थिएँ, त्यो शाखाबाट यहाँ आएको 7 महिना भयो यो कटारी शाखामा चाहिँ होइन।
हजुर हजुर
जुन कार्यालयमा पहिला थिएँ त्यो कार्यालयमा यो प्रोग्राम थिएन होइन, सामाजिक सुरक्षाको।
हजुर
अनि यहाँ आएपछि बल्ल अब साथीहरूसँग थाहा पाएँ होइन, यस्तो यस्तो कुरा रहेछ।
हजुर
जुन पहिलाको जुन प्रोग्राम थियो त्यही प्रोग्रामलाई हामीले निरन्तरता दिएको हो खासै होइन सर।
हजुर
अब कुरा रह्यो यो 500 रुपियाँ न्यूनतम राख्ने कुरो होइन।
हजुर।
अब यो 500 सन्दर्भमा भन्नुपर्दा हामीले यो खासै लक यस्तो हुन्छ सर हाम्रोमा होइन। जस्तो न्यूनतम मुद्दा भनेको तपाईँको त्यो रकम नचलाउने होइन, झिक्न नपाउने तर ब्याज चाहिँ पाउने। अब वृद्ध भत्ता सन्दर्भमा सर भन्नुपर्दा हामीले उहाँको पैसा लक चाहिँ राखेका छैनौँ होइन, लक राखेका छैनौँ, उहाँले झिक्न पाउने नै गरेका छौँ। यो किन गऱ्यौँ भन्दाखेरि यो विगतमै केही साथीहरूले यसलाई चाहिँ एउटा फाइनेन्सियल लिटरेसी टुलको रूपमा युज गर्यो होइन। मैले थाहा पाएअनुसार यो किन गर्यो, यो गर्न नपाउने कुरो हो।
तर यस्तो हो नि सर, वृद्ध भत्ताका लागि सामाजिक सुरक्षा भत्ताको त आफ्नै त्यसको नियमावलीले आफैले त्यसलाई व्याख्या गरेको छ। अनि यसरी तपाईँहरूले रोक्ने हो भने त यो बैंकिङ प्रणाली मार्फत वितरण गर्नुको फाइदा चाहिँ वृद्ध वृद्धालाई के भयो त?
एकदम
अन्य खातावालाहरूको हकमा र वृद्ध वृद्धाहरूको वृद्ध भत्ताको हकमा त कम्प्लिटली फरक छ नि, यो चाहिँ टोटल्ली डिफ्रेन्ट हो, अर्कै इस्यु भयो नि।
एकदमै एकदमै सर। यसमा मैले यहाँ उहाँको एकाउन्ट पनि यसो सर्च गरेर अब के रहेछ या कुरा चलेपछि यसलाई चाहिँ डिटेल एनालाइसिस गऱ्यौँ हिजो र अस्ति पनि एक दिन यसो यहाँ के भएको रहेछ भनेर हामी हेऱ्यौँ।
हजुर।
पहिलादेखि नै अब यो 39 सालदेखि नै शाखा यहाँ स्थापना भएको त पहिलादेखि नै यो सेवा दिँदै आएको र अहिले आएर यो के कसो भएको, यो साखै यो कारणले ब्याङ्कको साखमा त असर पर्दैन भन्ने पनि एउटा जिज्ञासा आयो होइन।
तर एउटा कुरा सर, मैले सरलाई इन्टरप्ट गरेँ, एउटा कुरा पहिलादेखि चल्दै आएको छ भनेर चलिरहने हो कि यो चल्दै आए तापनि यो के हो, सही हो कि गलत हो? गलत कसैले कुनै परापूर्व कालदेखि गर्दै आएको छ भने त्यसलाई निरन्तरता त दिन परेन नि सर, त्यसलाई निरन्तरता त दिन परेन नि।
यसमा हामीले हेर्दाखेरि हजुर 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 सर, यसमा निरन्तरता राख्नु भएन। अब यो कुरा चल्यो। अब मैले उहाँहरूको एकाउन्ट एनालाइसिस यहाँ सबै हेर्दाखेरि यो उहाँहरूको खाता चाहिँ लक गरेको रहेनछ होइन। यहाँ सबै हेर्दाखेरि यो चाहिँ किन गरेको भनेपछि अब यहाँ चाहिँ के भएको छ भने सर, अब वृद्ध भत्ताहरू हामी बाँड्यौँ, धेरै सङ्ख्यामा हामी नै छौँ यहाँ पहिलेदेखि उपस्थित, यो वृद्ध भत्ताको समयमा उपस्थिति हाम्रै ठुलो छ होइन, उल्लेख्य रूपमै छ, भ्याइ नभ्याइ छ।
हजुर।
अब यहाँ के भयो हो भने चाहिँ यहाँ चेक हराउने, यो चेक हामी चेकबुक प्रिन्ट गरेर दिन्छौँ, यो चेकबुक हराउने, यो यस्ता यस्ता कारणहरू पनि एउटा चाहिँ देखिएको हो। अनि यो वृद्ध भत्तालाई चाहिँ अब वृद्धहरूलाई चाहिँ अब यो फाइनेन्सियल लिटरेसी अन्तर्गत नै उहाँहरूलाई चाहिँ अझ ब्याङ्कसँग जोडौँ होइन, यसले चाहिँ उहाँहरूलाई पनि राम्रो हुन्छ भनेर चाहिँ यो पहिलादेखि यो अलिकति 500 रुपियाँ लक नराख, उहाँलाई चाहिँ उ गरौँ भनेर गरे हो।
हो। अब सर
तर कसैलाई राखे पनि छ सर, कसैलाई नराखे पनि छ होइन, लक राखेको छैन सर है,
त्यो गलत हो जहाँसम्म लाग्छ, निर्देशिकालाई फलो गर्ने भने त्यो गलत हो र तपाईँकै बैंकबाट नै प्राप्त गर्नुपर्छ भन्ने बाध्यताकारी अवस्था पनि वृद्ध वृद्धाहरूको हुँदैन। त्यसकारणले तपाईँ मार्फत भनौँ न, तपाईँ मार्फत तपाईँको बैंकले जुन एउटा नियमावलीको विपरीत राखिएको यो पैसा त ब्याज समेत फिर्ता गर्नुपर्छ जस्तो लाग्छ, अन्यथा केही नभए।
हुँदैन हुँदैन। हजुर हजुर
र नगरपालिकाले चाह्यो भने बैंक परिवर्तन पनि गर्न सक्छ, तपाईँको बैंकमा नदिन पनि सक्छ भन्ने कुरामा तपाईँ सचेत हुनुहुन्छ नि?
हजुर हजुर। यस सन्दर्भमा यहाँ मेयर साहब पनि आउनुभएको थियो, उहाँ हाम्रो अब न्युज यहाँको साथी न्युज च्यानलको हाम्रो पत्रकार मित्र पनि आउनुभएको थियो।
हजुर।
हामी छलफल गऱ्यौँ यस विषयमा, पहिला यस्तो यस्तो भएको हो होइन, अब यसमा के के सुधार गर्नुपर्छ, अब यसो छलफलमा अब केही कमजोरी हुन्छ भने हामी सुधार गर्दै लैजाने हो। उहाँहरूले पनि अब होइन हामी यसमा सक्दो सहयोग गर्छौँ होइन, अब के के कहाँ के भएको छ यसमा चाहिँ अलि राम्रो भयो।
हस्, यथाशीघ्र हेर्नुहोला सर, नियम विपरीत र देखिएको छ हामीले हेर्दा, यदि अन्यथा रहेछ भने हामीलाई जानकारी गराउनु होला। तर हाम्रा रिपोर्टर मार्फत हामीले बुझी हेर्दा न्यूनतम जिरो मौजदातमा वृद्ध वृद्धाहरूले आफ्नो पैसा पाउनुहुन्छ। त्यो पछिका लागि, भोलिका लागि अथवा आफूले इच्छाएको व्यक्तिलाई उहाँहरूको मृत्युपछि दिनका लागि भनेर सरकारले दिएको वृद्ध भत्ता होइन।
हजुर हजुर।
उहाँहरूले आफू जीवित रहँदा बुढेसकालमा औषधि खाँदा इच्छाएको चिज गर्नलाई होस् भनेर दिएको पैसा हो।
हिजो सर सुन्नुहोस् न।
त्यसमा बैङ्कले रोक्नु कदापि मिल्दैन। रोकिएको छ भने पनि उहाँहरूले ब्याजसहित प्राप्त गर्नुपर्नेछ।
मिल्दैन, मिल्दैन। हजुर।
इमिडिएटली यस सम्बन्धी केही न केही निर्णय तपाईँले गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। र वृद्ध बाबाआमाहरूलाई हामी फेरि सोध्नेछौँ, बाबाआमाहरूले यसरी रोका भएको पैसा प्राप्त गरिसकेपछि त्यो रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। हामीलाई तपाईँले दिने आशीर्वादमा कटौती नगर्नुहोला। बैङ्कले 500 रोका राखे पनि, मौजदातमा राखे पनि हामीलाई दिने आशीर्वादमा चाहिँ अलिकति पनि कन्जुसाइ नगर्नुहोला है पनि भन्न चाहन्छु यो मौकामा। र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। स्थानीय तहको निर्वाचनपछि आफ्ना जनप्रतिनिधि पाएर धेरै सर्वसाधारणहरू निराश भएका रिपोर्ट प्राप्त भएका छन्। केही खुसीका रिपोर्टहरू नआएका होइनन्, तर धेरै सर्वसाधारणहरूले विभिन्न झमेलाका कारण निराशा व्यक्त गरेका रिपोर्टहरू छँदैछन्। बुटवल उपमहानगरपालिकाको फोहोर व्यवस्थापन नहुँदा प्रदूषण फैलिएर त्यहाँका मानिस पनि निराश भएका छन्। उपमहानगरपालिकाले तिनाउ नदी नजिक रहेको बस्तीको छेउमा डम्पिङ साइट बनाइसकेपछि तिनाउ नदी नै प्रदूषित भइरहेको छ भने बस्तीका स्थानीयले श्वास फेर्न गाह्रो भएको गुनासो गरिरहेका छन्। आउनुहोस्, बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेरौँ।
बुटोल उपमहानगरपालिकाले डम्पिङ साइटको उचित व्यवस्थापन नगर्दा हात्तीसुँड क्षेत्रका स्थानीयदेखि तिनाउ नदी नै प्रदूषित बनेको छ। 5 वर्षदेखि बुटोल उपमहानगरपालिकाबाट सङ्कलन हुने फोहोर वडा नम्बर 11 स्थित हात्तीसुँड क्षेत्रमा तिनाउ नदी किनारमा थुपार्दा आएको छ। खुल्ला ठाउँमा फोहोर थुपार्दा झिङ्गा आतंकसँगै श्वास फेर्नै मुस्किल हुने गरेको स्थानीय बताउँछन्।
हामीलाई यो फोहोरले आज आतंक हानि गरेको छ। आज झिङ्गा र मच्छरहरू यहाँ हामीहरू यति ग्रस्त भइरहेछौँ र नगरपालिकाले खासै त्यस्तो दिए जस्तो लागेन।
फोहोर मैलाले गर्दा हैजा बान्ता अरू त्यो बिमारीको रोग आएको छ, बिमारी भएछौँ, यस्तो किसिम भएको छ। यो हटाउनु पऱ्यो भनेर हामी भनिरहेको छौँ, हटाएको छैन। यस्तो किसिमको उपनगरपालिकाले यस्तो किसिम गरेको छ।
तिनाउ किनारको बाक्लो बस्ती रहेको हात्तीसुँड क्षेत्र अहिले सहरको फोहोर थुपार्ने ठाउँ बनेको छ, जसका कारण तिनाउ नदी समेत फोहोर बनेको छ। तिनाउ नदी फोहोर भएपछि तिलोत्तमा नगरपालिकाले बुटोलबाट बगेर आएको प्लास्टिक जन्य फोहोर रोक्न फलामे जालीले छेकबार लगाएको छ। तर बुटोलको चेत अझै खुलेको छैन। 5 वर्ष अघिसम्म तिनाउ किनारकै पवित्र नगरमा फोहोर फाल्ने गरिए पनि स्थानीयको लगातारको विरोधपछि हात्तीसुँड क्षेत्रमा फोहोर राख्न लागि हो।
दर्शक महानुभावहरू, फोहोरको उचित व्यवस्थापन, रिसाइकल जस्ता कार्यहरू गर्ने जिम्मेवारी जनप्रतिनिधिबाट बनेको स्थानीय सरकारको हो। यसमा तदारुकता देखाइयोस्। आम सर्वसाधारणले अझै पनि यस्ता कुराहरूबाट दुःख पाउनु, फोहोरको डङ्गुरबाट जीविकोपार्जन गर्नु अथवा फोहोरको डङ्गुरलाई साथमै राखेर जीवन चलाउनु आफैमा एउटा दुःखद विषय हो। यसलाई सुधार गर्नको निमित्त स्थानीय निकाय पक्कै पनि लागि पर्नेछ। हामीले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ समय अभावले, तर यसै रिपोर्टलाई आधार मानेर आवश्यक कदम चालिनेछ भन्ने कुरामा पनि हामी उत्तिकै विश्वस्त छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते, रवि लामिछानेको।